Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। 5000 GK questions in 100 days ल्याउने क्रममा डे 16 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यसमा धर्म सम्बन्धी भाग 2 रहेको छ। यसमा पनि 50वटा विविध एमसिक्यूहरू रहेका छन् र यदि तपाईँहरू पनि विभिन्न अनलाइन तयारी कक्षाहरू जस्तै कि लोकसेवा आयोग शाखा अधिकृत, नायब सुब्बा खरिदार, त्यस्तै राष्ट्रिय अनुसन्धान विभागको जुन सहायक सूचक पद रहेको छ त्यो, त्यस्तै कृषि विकास ब्याङ्क क्र्यास कोर्स, नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय अधिकृत स्तरको तयारीहरू गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यो भिजिट गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ र तयारी कक्षाहरू चाहिँ पूर्ण रूपमा अनलाइन रहेको छ। र यो शनिबार चाहिँ मक इक्जाम हुन लागिरहेको छ र इन्टरेक्सन पनि हुन लागिरहेको छ। त्यसको जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। इन्स्टिट्युटमा आएर एक्जाम दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, यहुदी धर्मका प्रवर्तक हजरत मुसा हुन् भने यस धर्मको धार्मिक ग्रन्थ कुन हो? बाइबल। त्यस्तै यहुदी धर्मको उत्पत्ति कहाँबाट भएको हो? इजरायलबाट। यहुदी धर्मको उत्पत्ति कति ईसा पूर्वमा भएको हो? 586। जैन धर्मको प्रवर्तक को हुन्? महावीर जैन। महावीर जैन विष्णुको कतिौँ अवतार हुन्? आठौँ। त्यस्तै जैन धर्मका मूल सन्देश मन्त्र कतिवटा छन्? दुईवटा। कुन धर्मले मूर्ति पूजाको अवरोध गर्छ? जैन धर्मले। त्यस्तै जैन धर्मको उत्पत्ति भारतको कहाँबाट भएको हो? पन्जाब। भगवान विष्णुको जम्मा कति अवतार छन्? 24वटा। राष्ट्रिय जनगणना अनुसार नेपालमा कतिजना सिख धर्मावलम्बीहरूको बसोबास रहेको छ? 609। सिख धर्ममा कति सम्प्रदाय छन्? 3वटा। सिख धर्मका 3 सम्प्रदायमा तल दिएको मध्ये कुन पर्दैन? कवला र अरू जुन सिख सभा, कार सेवा र अकाली दल, यी तीनवटै सिख धर्मका सम्प्रदाय अन्तर्गत पर्दछन्। त्यस्तै यहुदी धर्ममा कति सम्प्रदाय छन्? 2। पहिलो सिख मन्दिर कहाँ बनेको थियो? भारतको प्रतापपुरमा। त्यस्तै सिख धर्मको उत्पत्ति कहाँबाट भएको मानिन्छ? पाकिस्तान। गुरु नानकको जन्म कहाँ भएको थियो? पाकिस्तानमा। नेपालको पाँचौँ ठुलो धर्म कुन हो? इसाई। बाइबल अनुसार जिसस क्राइस्ट कुन धर्मका हुन् भन्ने मानिन्छ? यहुदी धर्म। त्यस्तै विश्वमा सबैभन्दा बढी इसाई धर्मावलम्बी अमेरिकामा छ भने बढी इसाई धर्मावलम्बी भएको अरब मुलुक चाहिँ कुन हो? लेबनान। चर्चलाई नेपालीमा के भनिन्छ? गिर्जाघर। राजा शुद्धोधनको कतिवटा रानी थिए? 2। बुद्ध कति दिनको हुँदा उनकी आमा मायादेवीको निधन भएको थियो? 5। बुद्धको पालनपोषण गर्ने सौतेनी आमाको नाम के थियो? महाप्रजापति। त्यस्तै कुन ऋषिले बुद्धलाई ठुलो योगी हुने भविष्यवाणी गरेका थिए? कौडिन्यले। ज्ञान प्राप्त पश्चात बुद्धले पहिलो प्रवचन सारनाथमा दिनुभयो भने अन्तिम प्रवचन कहाँ दिनुभयो? वैशालीमा। बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएका थिए? पाली। यशोधराको वास्तविक नाम के थियो? गोपा। बुद्धलाई मार्न खोजेको भिक्षुको नाम के थियो? देवदत्त। बौद्ध धर्ममा बौद्ध भिक्षुले 227 नियम पालना गर्छ भने भिक्षुणीले कति नियम पालना गर्नुपर्छ? 231। हालसम्म पनि गौतम बुद्धको दाँत कुन देशमा सुरक्षित राखिएको छ? श्रीलङ्कामा। त्यस्तै बौद्धको 4 स्तूप कसले बनाएको थियो? चारुमती। विश्वमा दोस्रो ठुलो धर्म कुन हो? इस्लाम। गौतम बुद्धकी दिदीको नाम के थियो? नन्दकुमारी। इस्लाम धर्ममा कति सिद्धान्तहरू छन्? 5। इस्लाम धर्मको मुख्य रङ कुन हो? हरियो। इस्लाम धर्मको प्रवर्तक को हुन्? पैगम्बर मोहम्मद।
मुस्लिमहरू सुरुमा व्यापारको क्रममा कहाँ गएका थिए? नेपाल। त्यस्तै इस्लाम धर्मको सबैभन्दा ठुलो पर्व कुन हो? ईद। नेपालमा मुस्लिमहरू कुन राजाको पालामा प्रवेश गरेको थियो? रत्नमल्ल। राष्ट्रिय जनगणना अनुसार नेपालमा इस्लाम धर्मावलम्बीहरूको जनसङ्ख्या कति प्रतिशत रहेको थियो? 4.4%। इस्लाम धर्मावलम्बीहरूलाई दिनमा कति पटक नमाज पढ्नुपर्छ? 5 पटक। इसाई धर्मका सबैभन्दा ठुला गुरु को हुन्? पोप। राष्ट्रिय जनगणना अनुसार नेपालमा इसाई धर्मावलम्बीहरूको जनसङ्ख्या कति प्रतिशत थियो? 1.4%। लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई। त्यस्तै हेरोल्ड एन्टिप्स भन्ने शासकको आदेशमा कहिले जिसस क्राइस्टलाई किला ठोकेर मारिएको थियो? सन् 30मा। बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई भनिन्छ? यशोधरालाई। हिन्दू र बौद्ध दुवै धर्मको साझा ग्रन्थ निम्नमध्ये कुनलाई मानिन्छ? वेदलाई। धर्मका चार पाउ भन्नाले निम्नमध्ये कुनलाई जनाउँदैन? तीर्थलाई जनाउँदैन। 2068को जनगणना अनुसार प्रकृति धर्म मान्ने जनसङ्ख्या कुल जनसङ्ख्याको कति प्रतिशत रहेको छ? 0.5%। र आजको अन्तिम प्रश्नमा रहेको छ, नवरस अन्तर्गत निम्नमध्ये कुन पर्दछ? रौद्र, वीर, केशर सबै पर्दछन्। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।